भनिएको छ, तर कसले यो गरेको भन्ने कुरा सायद प्रहरी प्रशासनले यसको छानबिन गर्दै होला। हामी यस्ता गतिविधि विरुद्ध घोर भर्त्सना गर्छौँ र सबैसँग सहकार्य गरेर सद्भावसहित चुनाव प्रचार प्रसारमा खटिएको एउटा राजनीतिक दलमाथि, प्रचार प्रसारमा खटिएको सवारी साधनमाथि र सवारी चालकमाथि हातपात गरिनु यो घोर आपत्तिजनक छ। यस्तो हुनु हुँदैन। अपराधजन्य गतिविधि काहीँ कतै कसैलाई पनि काहीँ पनि कुनै पनि बहानामा स्वीकार्य हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले यसको घोर भर्त्सना गर्दछ।
जस्तो हिजो प्रवक्ताज्यूले चाहिँ सभापतिको सन्देश भनेर सार्वजनिक गर्नुभयो, के छ यो विषय थोरै अलिकति प्रश्न?
हेर्नुहोस्, एउटा कुरा चाहिँ यसमा दुईवटा, यसलाई पनि दुईवटा पाटोमा हेरौँ न, होइन? हामीले अदालतको प्रक्रिया कतैतिर प्रभाव पार्ने गरी हामी सडकमा उभिँदै गर्दाखेरि पनि अदालतको कानुनी प्रक्रियालाई तपाईँहरूले अवरोध।